चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले गरे पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श। प्रधानमन्त्री भन्दा अगाडि परराष्ट्र मन्त्री राणा चीन जाने। प्रधानमन्त्रीको चीन भ्रमणबारे काङ्ग्रेस एमालेमा विवाद नरहेको परराष्ट्र मन्त्रीको जिकिर। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको प्रश्न, प्रधानमन्त्रीको चीन भ्रमण देशका लागि कि तीर्थयात्रा? प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए मन्त्री परिषदको बैठक, चीन भ्रमणका विषयमा छलफल हुने। प्रधानमन्त्रीले बोलाएको बैठकमा गएनन् डाक्टर बाबुराम भट्टराई, चीन भ्रमणबारे दिए यस्ता सुझाव। बीआरआई बारे प्रधानमन्त्रीलाई माधव नेपालको सुझाव, नेपालको हितको विरुद्धमा छैन, लाभ लिनुपर्छ। बीआरआई बारे काङ्ग्रेस सभापति देउवाले भने ऋण लिने सामर्थ्य छैन, अनुदान लिनुपर्छ। प्रधानमन्त्री चीन जान हुन्छ, ऋण लिन हुँदैन। देउवाको प्रश्न, चीन हाम्रो मित्र राष्ट्र हो, त्यहाँ किन नजाने? बीआरआई अन्तर्गत ऋण लिनै नहुने काङ्ग्रेसको अडान आपत्तिजनक रहेको एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। बीआरआई लक्षित प्रधानमन्त्रीको भनाई, चीन भ्रमणमा ऋणसँग सम्बन्धित कुनै योजना सम्झौता हुँदैन। प्रधानमन्त्रीलाई पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको सुझाव, बीआरआई लिन्न भनेर निर्णय नगर्नुहोस्। काठमाडौँ महानगरले इमेल र हुलाकबाट पठायो एमालेलाई जरिवाना पत्र। रविलाई न्यायाधीशले भने अहिले दोषी वा निर्दोष हुँ भनेर सोचिहाल्नु पर्दैन। उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलको स्वीकृति। संयुक्त निर्वाचन सञ्चालन केन्द्रको स्थापना। किर्तिपुरमा राजमानलाई भोट माग्दै हर्क साम्पाङ धरानबाट आएर घर दैलोमा हिँडे। बालेन्द्र हर्कलाई मुकुल ढकालको आह्वान, वैकल्पिक राजनीतिक धार निर्माणका लागि एकजुट हौं। हनी ट्र्याप प्रकरणमा एसपी थापासहित 4 जनामाथि थप अनुसन्धान गर्न सरकारी वकिलको निर्देशन। एसपी थापाद्वारा मुख्य योजनाकारसँग भेटेको स्वीकार, हनी ट्र्याप अस्वीकार। सभ्य र हिंसारहित समाज निर्माण होस्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सभामुख घिमिरे र कम्बोडियाली प्रधानमन्त्री बीच भेटवार्ता। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गरे नेपाल कोरिया मैत्री अस्पतालको भवन शिलान्यास। घरेलु हिंसा सम्बन्धी प्रदेश ऐन संशोधन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। एनआरएनए उच्च स्तरीय समितिको दोस्रो बैठक बोलाउने तयारीमा शेष घले। The British कलेजमा करियर फेस्ट 2024 सुरु। रोजगारदाता कम्पनी र रोजगारी खोजिरहेकाहरू सहभागी। 28 प्रहरी कर्मचारी सम्पर्कविहीन, प्रहरी प्रधान कार्यालयले निकाल्यो 7 दिने सूचना। स्रोत नखुलेको 62 लाख रकम सहित 3 भारतीय पक्राउ। कपिलवस्तुमा बाघको छालासहित एकजना पक्राउ। साताको कारोबारको दोस्रो दिन सोमबार नेप्सेमा 15 अङ्कको वृद्धि, 6 अर्ब 34 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा रोमानियाको राष्ट्रपति चुनावमा वर्तमान प्रधानमन्त्रीको नेतृत्व। फिलिपिन्सको राजधानीमा भीषण आगलागी, 2000 परिवार घरबार विहीन। सन् 2023 को अक्टोबर यता 11,000 बढी प्यालेस्टिनी हिरासतमा। खेल खबरमा धरहरा परिसरमा एनपीएलको ट्रफी अनावरण। एनपीएल ट्रफीको मुख्य आकर्षणमा काला पत्थरको ढुङ्गा। सन्दीप नेपाली क्रिकेटका ब्रान्ड हुन् करण भ्यालेन्टाइन बोय, प्रधानमन्त्री ओलीको टिप्पणी। इटालीले जित्यो डेभिस कपको उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चीन भ्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानुअघि पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग परामर्श गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा चीन भ्रमणबारे छलफल भएको छ। छलफलमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायत सहभागी भएका छन्। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। यो मिति घोषणा उनले गत शुक्रबार दरबार मार्गमा आयोजित पार्टीको सभा मार्फत गरेका थिए। प्रधानमन्त्री ओलीले पछिल्लो पटक सत्ता सम्हालेको 100 दिनसम्म पनि भारतबाट भ्रमणको निम्तो नपाएपछि चीन भ्रमणको गृहकार्य सुरु गरेका थिए। सोही गृहकार्य अनुसार नै प्रधानमन्त्री ओलीले सोमबार पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग छलफलमा जुटेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अगाडि परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीन जाने भएकी छन्। उनी प्रधानमन्त्रीको चीन भ्रमण तयारीका लागि चीन जान लागेकी हुन्। आफू बुधबारपछि चीन जान लागेको सोमबार प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलका क्रममा जानकारी गराएका छन्। म यो भ्रमणको पूर्व तयारीको लागि 2 दिनपछि जाँदैछु। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनी मङ्सिर 13 गते बेजिङ जाने तयारीमा छन्। उनले 14 गते समकक्षी वाङ यीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका तय गरिसकेको छ। प्रस्तावित तालिका अनुसार प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन भ्रमणमा जानेछन्। प्रस्तावित तालिका अनुमोदन गर्न सोमबार साँझ 5 बजे मन्त्री परिषदको बैठक बोलाइएको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीबारे सरकारमा सहभागी दुई मुख्य दल नेकपा एमाले र नेपाली कांग्रेसबीच सल्लाह भइरहेको बताएका छन्। चीन भ्रमणका एजेन्डाबारे प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री देउबाले बाहिर हल्ला भए जस्तो विवाद नभएको जिकिर समेत गरिन्। सरकारमा सहभागी दुईवटा मुख्य पार्टीको टिम बसेर सबै कुरा सल्लाह गरेर नै हामीले यो भ्रमणको तयारी गरेका हौं, उनले भनिन्। बाहिर आए जस्तो विवाद छैन। साथै उनले प्रधानमन्त्रीको यो चीन भ्रमण सफल बनाउन नेकपा एमाले र नेपाली कांग्रेस दुवै लागि परेको बताइन्। भ्रमण सफल बनाउन दुईवटै पार्टी लागेका छन्। म यो भ्रमणको पूर्व तयारीको लागि 2 दिनपछि जाँदैछु, उनले भनिन्। दुई दलको संयन्त्रबाट चीन भ्रमणका मुद्दामा सहमतिमा निचोडमा पुग्दैछु। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। त्यही भ्रमणको तयारी अन्तर्गत प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग सामूहिक छलफल गरेका हुन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण केका लागि हो भन्दै प्रश्न गरेका छन्। सोमबारदेखि सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा सम्बोधन गर्दै शाहले भ्रमण देशको लागि हो कि तीर्थयात्रा मात्रै हो भन्दै प्रश्न गरेका हुन्। उनले यसबारे जनतालाई जानकारी नगराएको भन्दै आपत्ति जनाए। हामी सुन्दैछौँ प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, यो भ्रमणको लागि भ्रमण हो कि तीर्थयात्रा हो, देशको लागि भ्रमण हो कि व्यक्तिगत भ्रमण हो? चीन भ्रमणबारे जनतालाई थाहा दिनुपर्ने हो, तर आज हामी अन्यलमा छौँ, उनले भने। अर्को प्रसंगमा उनले अहिले विश्व सामुने नेपालको इमेज खस्कँदै गएको टिप्पणी गरे। वर्तमान सरकारको व्यक्तिवादी र निहित स्वार्थ र सोचको कारण यस्तो अवस्था आएको उनको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक आह्वान गरेका छन्। उनले सोमबार साँझ 5 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक आह्वान गरेका हुन्। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गतेदेखि चीन भ्रमणमा जाने तयारीमा छन्। यही तयारी स्वरूप उनले सोमबार पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्री लगायतसँग छलफल समेत गरेका थिए। छलफल लगत्तै प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बोलाएका हुन्। मन्त्री परिषद बैठक बोलाइएपछि सोमबार सचिवहरूसँग गर्ने भनिएको त्रैमासिक समीक्षा भने स्थगित गरिएको छ। परराष्ट्र मन्त्रालयले तयार पारेको प्रस्तावित भ्रमण तालिका अनुसार प्रधानमन्त्री ओली मङ्सिर 17 गते बेजिङ प्रस्थान गर्नेछन्। 18 गते चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्नेछन्। सोही क्रममा दुई देशबीच सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत हुनेछ। यसैगरी मङ्सिर 19 गते बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने, नेपाली तथा चिनिया उद्योगी व्यवसायीहरूसँगको छलफलमा सहभागी हुने र 20 गते स्वदेश फर्कने गरी प्रधानमन्त्रीको भ्रमण तालिका प्रस्ताव गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणको विषयमा परामर्श लिन बोलाइएको पूर्व प्रधानमन्त्रीहरूको बैठकमा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई गएनन्। उनले आफ्नो गृह जिल्ला गोर्खामा पूर्व निर्धारित कार्यक्रम भएकाले आउन नपाउने जानकारी दिँदै 4 सुझावहरू दिएका छन्। उनले नेपाल दक्षिण एसियाको सबैभन्दा पुरानो, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको उल्लेख गर्दै आफ्नो सार्वभौम सत्ता कायम राख्न आग्रह गरेका छन्। दुई उदयमान र प्रतिस्पर्धी शक्तिहरू चीन र भारत बीचको नेपालको विशिष्ट भू रणनीतिक, भू आर्थिक र भू राजनीतिक स्थितिलाई ध्यानमा राख्दै राष्ट्रिय हितलाई ख्याल गर्दै मैत्रीपूर्ण सम्बन्ध कायम गर्नुपर्नेमा उनले जोड दिएका छन्। वैदेशिक व्यापार, पुँजी, प्रविधि, ज्ञान र सद्भाव चाहिने भन्दै यसअघि भारत र अमेरिकासँग जस्तै चीनको बीआरआईबाट पनि फाइदा उठाउनुपर्ने उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्री र भ्रमण टोलीलाई आगामी चीन भ्रमणको शुभकामना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआई नेपालको हितको विरुद्धमा नभएको सुझाएका छन्। चीन भ्रमणबारे परामर्श लिनका लागि सिंहदरबारमा भएको छलफलपछि नेपालमा बीआरआई पहिलेदेखि नै लागू भइसकेको बताए। उनले भने, बीआरआई नेपालको हितको विरुद्धमा छैन, यसबाट नेपालले लाभ लिनुपर्छ। लाभ लिने विषयमा हामीले सबैसँग सम्बन्ध राख्ने गरेका छौँ। बीआरआईसँग त हामी उहिले नै आबद्ध भइरहेका छौँ, तर बीआरआई परियोजनाको विषयमा सत्तारूढ दलहरूबीच मतएकता हुन सकिरहेको छैन। यही विषयले गठबन्धनमा कुनै समस्या नआओस् भनेर दुवै दलको तर्फबाट गठित उच्चस्तरीय संयन्त्रले काम गरिरहेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सरकारले ऋण लिन नहुने स्पष्ट पारेका छन्। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपालको ऋण लिने सामर्थ्य नरहेकाले अनुदान लिनुपर्ने धारणा कांग्रेसको रहेको प्रश्न पारे। चीन नेपालको मित्र राष्ट्र भएको भन्दै भ्रमण गर्नै नहुने भन्ने नभएको उनको भनाइ छ। देउवाले भने, लोन नलिने, ऋण नलिने, तर अरू अनुदान लिन हामी तयार छौँ। चीन हाम्रो मित्र राष्ट्र हो, किन नजाने त्यहाँ? सभापति देउवाले चीन मित्र राष्ट्र भएको र किन त्यहाँ नजाने भन्दै प्रश्न समेत गरेका थिए। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले चीनको BRI Belt and Road Initiative परियोजना अन्तर्गत लोन लिनै नहुने सत्तारूढ कांग्रेसको अडानप्रति आपत्ति जनाएका छन्। सोमबार आफ्नो चीन भ्रमणबारे सुझाव लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको छलफलपछि सञ्चारकर्मीमाझ उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। सम्मानित नेता खनालले भू राजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत लोन लिनुहुन्न भन्ने अडान पूर्वाग्रही भएकाले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित हुन नहुने बताए। उनले सो परियोजना विश्वका 2/3 मुलुकले स्वीकार गरिसकेको उल्लेख गर्दै नेपाल जस्तो सार्वभौम देशले पनि आफ्नो आवश्यकताको आधार अघि बढाउनु पर्ने सुझाव आफूले प्रधानमन्त्री ओलीलाई दिएको पनि स्पष्ट पारे। उनले भने, अब यो बीआरआईको जुन कुरा छ यो अहिलेभन्दा 10 वर्ष पहिले चीनले सुरुवात गरेको अवधारणा हो। अहिले विश्वका 153 मुलुकहरूसँग सहमति भएको छ। 3000 करिब सम्झौताहरू बनिसकेका छन् र यो बीआरआई र ती मुलुकहरूको बीचमा लगानी मात्रै हेर्दा 1.4 ट्रिलियन डलर लगानी भएको देखिन्छ। 2/3 भन्दा बढी मुलुकका लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। त्यसो हुनाले बीआरआई लिनु हुँदैन भन्ने होइन। नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँग विदेशहरूसँग सम्बन्ध राख्नुपर्छ र बीआरआईबाट हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालका जुन कुराहरू आएको छ यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। बीआरआई परियोजना लोन लिने वा अनुदान लिने भन्ने कुरा नेपाल आफैले फैसला गर्ने भएकाले त्यसमा अरू देशको दबावको कुनै अर्थ नहुने पनि सम्मानित नेता खनालले दोहोर्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा बीआरआईलाई लक्षित गर्दै ऋणसँग सम्बन्धित कुनै योजनामा सम्झौता नहुने बताएका छन्। चीन भ्रमणबारे परामर्श लिनको लागि सिंहदरबारमा भएको पूर्व प्रधानमन्त्री र सरकारवालासँगको छलफलमा लोनसँग सम्बन्धित कुनै सम्झौता नगर्ने प्रधानमन्त्रीले जानकारी गराएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बताए। उनले भने, प्रधानमन्त्रीले यो भ्रमणमा लोनसँग सम्बन्धित कुनै सम्झौता गर्दैन भन्नुभयो, तर हामीले ठिक छ यो भ्रमणमा लोन सम्झौता गर्नुहुन्न भने यो तपाईँको कुरा भयो, तर चीनसँग लोन लिनै हुँदैन भन्ने नीति बनाउन लागि हो भने यो असाध्यै आपत्तिजनक कुरा हो भन्ने राखेका छौँ। उनले बीआरआईबाट लोन लिनै हुँदैन भन्ने कुरा पूर्वाग्रही भएको टिप्पणी पनि गरे। बीआरआई परियोजनाको विषयमा सत्तारूढ दलहरूबीच मतएकता हुन सकिरहेको छैन। यही विषयले गठबन्धनमा कुनै समस्या नआओस् भनेर दुवै दलको तर्फबाट गठित उच्चस्तरीय संयन्त्रले काम गरिरहेको छ। कांग्रेस बीआरआई अन्तर्गत कुनै पनि हालतमा ऋण स्वीकार नगर्ने पक्षमा छ। यो विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि प्रधानमन्त्रीलाई देशको हितमा भएको भन्दै नेपालले लाभ लिनुपर्ने बताएका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले देश र जनताको आवश्यकता छिमेकी मुलुकसँग ऋण लिनुपर्ने बताए। बीआरआईमा ऋणमा लिने कि अनुदानमा भन्ने सन्दर्भमा अनुदान भनेर नेपालले टोपी नै थाप्न नहुने उनको भनाइ छ। उनले अहिले यो सम्झौतामा हस्ताक्षर नभए पनि सरकारले नीतिगत रूपमा सम्झौता नै नगर्ने भन्ने निर्णय गर्न नहुने पनि बताएका थिए। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले बीआरआई स्वीकार्ने नस्वीकार्ने नेपालको अधिकारको कुरा भएको बताएका छन्। साथै उनले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा राष्ट्रहितलाई ध्यानमा राख्न सक्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे सोमबार सरकारवालाहरूसँग गरेको छलफलका क्रममा डाक्टर लोहनीले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीलाई राष्ट्रहितलाई स्वार्थमा राखेर निर्णय गर्न सुझाव दिएको बताए। मैले प्रधानमन्त्रीलाई तपाईँ नेपालको प्रधानमन्त्रीको हैसियतमा चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसकारण राष्ट्रहितलाई स्वार्थमा राख्नुहोस्, नेपाली जनताको साथ रहन्छ भन्ने सुझाव दिए। प्रधानमन्त्रीलाई आफूले दिएको सुझाव उद्धृत गर्दै लोहनीले भने ठूला देशसँगको व्यवहारमा नेपालले जहिले पनि आफ्नो विश्वसनीयता कायम राख्न सक्नुपर्छ। उनले भ्रमणका बेला बोल्ने तर नेपाल फर्केपछि बिर्सनै गर्न नहुनेतर्फ आफूले स्मरण गराएको बताएका छन्।
काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र इमेल र हुलाक मार्फत सत्तारूढ दल नेकपा एमालेलाई पठाइएको छ। पार्टी केन्द्रले पत्र बुझ्न नमानेपछि आइतबार नै इमेल र हुलाक मार्फत एमालेलाई पत्र पठाइएको मेयर बालेन शाहको सचिवालयका एक सदस्यले जानकारी दिए। एमाले गत शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गर्ने क्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै महानगरले सोही दिन 1 लाख जरिवाना तोकेको थियो। उक्त जरिवानाको पत्र पुर्याउन आइतबार महानगरको टोली आफै पार्टी कार्यालय पुगेको थियो। यद्यपि उक्त कार्यक्रमका आयोजक पार्टी केन्द्र नभएको भन्दै पत्र बुझ्न अस्वीकार भएको थियो। हिजो नै इमेल र हुलाक मार्फत हामीले जरिवानाको पत्र पठाएका छौँ, ती सदस्यले भने कुनै रेस्पोन्स आएको छैन। एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा जागरण सभा आयोजना गरेको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको पत्रमा उल्लेख गरेको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्। कास्की जिल्ला अदालतबाट अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ लैजाने तयारी भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत दुरुपयोगमा पनि अनुसन्धानका लागि रवि लामिछाने लगायत विरुद्ध पक्राउ अनुमति जारी भएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि मुछिएर पक्राउ पुर्जी समेत जारी भएका लामिछानेलाई बयान गराएर बुटवलबाट कार्तिक 30 गते पोखरा ल्याइएको थियो। अब स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बयानका लागि काठमाडौँ लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। चितवनको सहारा बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा पनि रवि सहित 10 जना विरुद्ध 7 मङ्सिरमा पक्राउ अनुमति जारी भएको छ। सहकारी समस्याबारे छानबिन गर्न गठित विशेष संसदीय छानबिन समितिले रविको संलग्नता देखाएका र सिफारिस गरेका सबै सहकारीमा उनी विरुद्ध जाहेरी दर्ता हुने र पक्राउ पुर्जी जारी गर्ने क्रम चलिरहेको छ। बुटवलबाट बयान गरेर पोखरा ल्याइएका रविलाई काठमाडौँ पुर्याउने र त्यसपछि बयानका लागि चितवन लैजाने प्रहरीको तयारी छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहँदा 90 दिन हिरासतमै राख्न सकिने व्यवस्था छ। पोखरामा रवि विरुद्ध अभियोग दर्ता भएर उनी धरोटीमा छुटे भने पनि अनुसन्धान भइरहेका अरू ठाउँमा उनलाई उपस्थित गराउनुपर्छ। आफूलाई लामो समय थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीको तयारी बुझेका पूर्व गृहमन्त्री लामिछानेले आइतबार कास्की जिल्ला अदालतमा थुना बाहिर रहेर अनुसन्धानको दायरामा रहने सुविधाको माग गरे। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविले ठाउँ ठाउँमा मुद्दा लगाएर 90-90 दिन थुनाउने प्रपञ्च भइरहेको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। रविले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिशोधका कारण आफूमाथि अन्याय भइरहेको जिकिर गरे। म यहाँ बसेको 1 महिना 7 दिन भयो, त्यसको 6 दिन मात्रै सदुपयोग भयो, बाँकी दिन केही गरिएको छैन। श्रीमान, म भागेर कहीँ जान्न। रविले इजलासमा भने, म माथि राजनीतिक प्रतिशोध साधिएको छ। यो हुँदाहुँदै पनि यसो गर्छौं भनेर भनिएका भिडियोहरू सार्वजनिक छन्। श्रीमान, ठाउँ ठाउँमा मुद्दा लगाइदिन्छु, यो पछि अर्को मुद्दा लगाइदिन्छु, 90 दिन लगाइदिन्छु भनेका भिडियोहरू सार्वजनिक छन्। जवाफमा न्यायाधीश भीमलाल बेलबासेले भने, मैले छोडेर के गर्नु, तपाईलाई समाएर फेरि अर्को जिल्ला लगिहाल्छ, अरू जिल्लाबाट पनि अनुमति दिएको छ, मैले छोडेर कुनै औचित्य नै हुन्न, कमसेकम यहीँबाट लानुहुन्छ, बयान गराउनुहुन्छ, यो केसको क्रममा ती केस पनि सकिन्छन्। रविको प्रतिरक्षा गरेका कानुन व्यवसायीहरूले भने 3वटा अभियोगमा प्रत्येक जिल्लामा हिरासतमा राखेर अनुसन्धान गर्दै जाने हो भने 1 वर्षभन्दा धेरै समय थुनामा राख्ने परिस्थिति आउने भन्दै आपत्ति जनाएका थिए। न्यायाधीश बेलबासेले अहिले अनुसन्धानकै क्रममा रहेकाले नआत्तिन अनुरोध गरे। अहिले दोषी भए भनेर निराश हुनुपर्ने अवस्था छैन, भोलि निर्दोष हुन सक्नुहुन्छ, यो प्रक्रियालाई चाहिँ सघाउनु पर्यो। न्यायाधीश बेलबासेको आग्रह थियो, अहिले दोषी भए भनेर सोचिहाल्न पनि पर्दैन, अहिले निर्दोष छु भनेर भनिहाल्न पनि पर्दैन। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारी लगायतले भने अहिले रवि र उनको परिवारको सम्पत्ति रोक्का राखेर अनुसन्धान भइरहेकाले म्याद थप्नै पर्ने माग गरेका थिए। घर जग्गा सम्पत्ति रोक्का राखेर विवरण मगाइरहेकै छौँ, बैंकका विवरणहरू अनुसन्धानहरू भइरहेका छन्, हस्ताक्षरहरू जाँचका लागि प्रयोगशाला पठाएका छौँ, सरकारी वकिलको दावी छ। कतिपय नयाँ नयाँ तथ्य खुलिरहेका छन्, तर कतिपय तथ्यहरू गोप्य पनि राख्नुपर्ने हुन्छ। ती तथ्य प्रमाण सार्वजनिक हुँदा अनुसन्धान नै प्रभावित हुन सक्ने हुन सक्छ, त्यसैले पनि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ। पक्राउ परेका केही प्रतिवादीको हकमा बयान कार्य बाँकी रहेको, बयान गरेका प्रतिवादीहरूको हकमा थप प्रमाण खुलिआएको तथ्यमा पूरक बयान गर्न बाँकी रहेकोले म्याद थपिएको न्यायाधीश बेलबासेको आदेशमा उल्लेख छ। हस्ताक्षर परीक्षण गर्न पठाइएकोमा प्रतिवेदन प्राप्त हुन बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धी कागज प्रमाण प्राप्त भइ नसकेको, कल डिटेल तथा मोबाइल परीक्षण प्राप्त हुन बाँकी रहेको भन्ने प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा प्रतिवादीहरू चारैजनाको हकमा थुनामा राख्ने म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 17(4) बमोजिम थुनामा राखी अनुसन्धान गर्ने गरी मिति 2080 मङ्सिर 9 गतेबाट लागू हुने गरी 15 दिन थुनामा राख्ने अनुमति दिएको छ, बेलबासीको आदेशमा भनिएको छ। रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी, जीबी भनिने गीतेन्द्र बाबु राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, जीबीसँग मिलेर रकम हिनामिना गर्ने आरोपमा पक्राउ परेकी लीला पसाई चारैजनालाई 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको हो। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपसरण गर्न रविको पनि संलग्नता देखिएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छविलाल र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नेपाली सेनाको परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 920 बमोजिम स्वीकृति प्रदान गरेका छन्। उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल सरकार मन्त्री परिषदको यही मङ्सिर 6 गतेको बैठकको निर्णय बमोजिम प्रधानमन्त्रीको सिफारिसमा सेना परिचालनको निर्णय गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। आगामी 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको छ। स्थानीय तह उपनिर्वाचन परिणाम घोषणा नभएसम्मका लागि केन्द्र स्थापना गरिएको निर्वाचन आयोगले जारी गरेको सूचनामा उल्लेख छ। निर्वाचन आयोगले गरेका निर्णय कार्यान्वयनको अवस्था, उपनिर्वाचन आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरी एवं प्राप्त जानकारी र निर्वाचनका व्यवस्थापनका विभिन्न पक्षहरूबारे नियमित रूपमा जानकारी लिई तत्कालै समस्या समाधान गर्ने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 4 अनुसार केन्द्र स्थापना गरिएको आयोगले जनाएको छ। केन्द्रको संयोजन निर्वाचन आयोगका सचिव रविलाल पन्थले गर्नेछन् भने सदस्यहरूमा आयोगको प्रशासन महाशाखा प्रमुख सहसचिव नारायण प्रसाद सापकोटा, गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारी, नेपाली सेनाका महासेनानी सुभाष खड्का लगायत छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले किर्तिपुर नगरपालिकाको मेयरको स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गरेका छन्। सोमबार काठमाडौँ आएर साम्पाङले महर्जनलाई भोट दिन आग्रह गर्दै घर दैलो समेत गरे। उनले आफू जस्तै काममा विश्वास गर्ने मान्छे किर्तिपुरमा देखेपछि समर्थन गर्न आएको सुनाएका छन्। सरसफाई अभियन्ता रहेका महर्जनलाई समर्थन गर्दै अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले पनि आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा ठूला दलहरूलाई चुनौती दिन भन्दै स्वतन्त्र उम्मेद्वारहरू पनि एकै ठाउँमा आउँदैछन्। किर्तिपुरमा मेयरसहित वडा नम्बर 1 र 4 को वडाध्यक्षका लागि पनि निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै डाक्टर ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेतलाई आह्वान गरेका हुन्। उनले विज्ञप्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई समेत यो धार निर्माणमा साथ दिन अनुरोध गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन्, यसका लागि अहिले रासोपाका केन्द्रीय समिति सदस्य रहनुभएका मेरा मित्रहरूलाई समेत अनुरोध गर्न चाहन्छु, आउनुस् एक बृहत अभियानमा हामी जुटौँ। सँगसँगै विवेकशील अभियानका साथीहरू, वैकल्पिक राजनीतिको वकालत गरिरहेका अभियन्ताहरू, स्वतन्त्र नागरिक अगुवाहरू, बौद्धिक नागरिक समाजका अगुवाहरू, बौद्धिक नागरिक समाजका सदस्यहरू सबैलाई अब नयाँ सिराबाट वैकल्पिक राजनीतिक यात्रा तय गर्नका लागि एउटा खाका तयार पारेको छु। त्यसमाथि विमर्श गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। स्वतन्त्र उम्मेद्वारका रूपमा राजनीतिमा आशा लाग्दा युवा नेताका रूपमा उदाएका बालेन, हर्क, गोपी, सागरजी लगायतका मित्रहरूलाई समेत म यो अभियानमा गोलबद्ध हुन अनुरोध गर्दछु।
युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको घटनामा सरकारी वकिलको कार्यालयले एसपी कमल थापामाथि थप अनुसन्धान गर्नुपर्ने औँल्याएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनका आधारमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु शाही सहित 6 जना विरुद्ध मुद्दा दायर गर्दै एसपी थापाको हकमा थप अनुसन्धान गर्नुपर्ने सरकारी वकिलको कार्यालयले औँल्याएको हो। ललितपुर सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता भरत कुमार मैनालीले थप अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएको बताए। एसपी थापासहित अन्य व्यक्तिमाथि थप अनुसन्धान गर्न भनेका छौं। मैनालीले भने यो विषय अभियोग पत्रमा पनि उल्लेख गरेका छौं। मैनालीले भने जस्तै जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरले तयार पारेको अभियोग पत्रमा पनि यस विषयमा उल्लेख गरिएको छ। अभियोग पत्रमा प्रतिवादी ताज इस्लाम, एसपी कमल थापा, भगवती थापा, खुसी रसाइली र अनिसा कार्कीको हकमा घटना विवरण कागज मिसिलमा संलग्न हुन आएको देखिन्छ। उनीहरूको संलग्नताको सम्बन्धमा थप प्रमाण खुली आएका बखत थप अभियोग पत्र पेश हुने बेहोरा समेत अनुरोध छ। उल्लेख गर्दै थप मुद्दा लैजाने बाटो खुल्ला राखिएको छ। यता सीआईबीले पनि एसपी थापाको हकमा थप अनुसन्धान भइरहेको जनाएको छ। सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले यो घटनाको अनुसन्धान नसकिएको बताएका छन्। थप अनुसन्धान गर्ने भनिएकी मनिषा कार्की भने घटनाका मुख्य योजनाकार ताजको प्रेमिका रहेको खुलेको छ। खुसी रसाइली भने यस्तै अर्को घटनामा प्रयोग गर्न लागि युवती रहेको खुलेको छ। प्रतिवादी बनाइएका 6 जनाको हकमा आपराधिक लाभ र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकराज जोशीको इजलासमा उक्त मुद्दाको सुनवाई सुरु भएको छ। यसमा भैँसेपाटी प्रहरी प्रभागका तत्कालीन इन्सपेक्टर बिनु कुमारी शाही र दर्शन पोखरेल फरार प्रतिवादी छन्। पक्राउ प्रतिवादीहरूमा भैँसेपाटीकै सहायक हवलदार महेन्द्र हमाल, सुनसरीको इटहरीका सुषमा विक, ताज इस्लाम र भीमादेवी थापा छन्। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। हनी ट्र्यापमा पीडित व्यवसायी र प्रतिवादी सुषमा विकबीच गत साउनदेखि नै चिनजान रहेको देखिएको छ। सुषमा मोरङको एक होटलमा काम गर्थिन्। त्यसपछि उनीहरू नजिकिएका थिए। सुषमा र पीडित व्यवसायी बीचको सम्बन्ध थाहा पाएपछि ताजको समूहले सुषमालाई प्रयोग गरेर रकम असुलेको आरोप छ। त्यसका लागि उनीहरूले आफू अनुकूल ठाउँको खोजी गरेका थिए। त्यसपछि उनीहरू प्रहरी प्रभाग भैँसेपाटी पुगेको प्रहरीको निष्कर्ष छ। भैँसेपाटीसँग कनेक्सन भने एसपी थापाले गराइदिएको आरोप लागेको छ। यस विषयमा अझै पनि अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। हनी ट्र्यापमा फसाउने योजना अनुसार सुनसरीबाट ताज र दर्शन जहाजमा र सुषमा र भीमा गाडी चढेर काठमाडौँ आएर 7 असोजमा शान्ति सुरक्षामा असर पारेको भन्दै ती व्यवसाय विरुद्ध प्रहरी प्रभाग भैँसेपाटीमा निवेदन दिएका थिए। त्यसपछि रकम उठाउने खेल सुरु भएको प्रहरी अनुसन्धानले देखाएको छ। शान्ति सुरक्षाको निवेदन जिल्ला प्रशासन कार्यालय मार्फत प्रहरीकोमा आउनुपर्नेमा सुरुमै प्रहरीमा दर्ता गराइएको थियो। अर्कोतर्फ शान्ति सुरक्षाको निवेदन भनिए पनि आरोपित भनिएका व्यापारीसँग शान्ति सुरक्षा नभई बलात्कारको विषयमा छलफल गराएर रकम असुलिएको खुलिएको थियो। घटनाबारे छानबिन गर्न परिसर ललितपुरले डीएसपी नरहरि अधिकारीको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले हनी ट्र्याप प्रकरणका मुख्य योजनाकार ताज इस्लामको मोबाइल र 10 लाख रुपियाँको चेक समेत गायब बनाइएको निष्कर्ष निकालेको थियो। ती व्यवसायीले नगद 20 लाख रुपियाँ प्रतिवादी भीमा देवीको खातामा जम्मा गरेका थिए भने 10 लाखको चेक दिएको थियो। सबै काम इन्सपेक्टर बिनुको रोहबरमा भएको अनुसन्धानबाट खुलेपछि उनलाई पनि प्रतिवादी बनाइएको छ। सहायक हवलदार हमालमाथि युवतीको प्रयोग गरेर हनी ट्र्याप अर्थात् व्यवसायीबाट असुल गरिएको रकम दुई पटक आफैले बैंकमा जम्मा गर्न लगाएको आरोप छ। हिरासतमै रहेकी सुषमा विक हनी ट्र्यापमा व्यवसायीलाई फसाउन प्रयोग भएकी युवती र ताज इस्लाम हनी ट्र्यापको मुख्य योजनाकार रहेको सीआईबीको निष्कर्ष छ। एसपी थापाले हनी ट्र्याप प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गर्दै आफूले प्रहरी प्रभाग भैँसेपाटी जान समेत नभनेको दावी गरेका छन्। घटनामा मुछिएको आरोप लागेका एसपी थापाले भने घटनाका मुख्य योजनाकारसँग भेटेको स्वीकार गरेका छन्। एसपी थापा र ताजले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको एक रेस्टुरेन्टमा भेटेको सीसीटीभी फुटेज उनलाई देखाएर सीआईबीले बयान लिएको थियो। त्यसपछि एसपी थापाले ताजलाई भेटेको स्वीकार गरेका हुन्। उनीहरूबीच 7 असोजको साँझ 6:30 बजेदेखि करिब आधा घण्टा भेटघाट भएको फुटेज सीआईबीले प्राप्त गरेको थियो। भैँसेपाटीमा उजुरी पर्नुअघि फोन सम्पर्क हुनु र काम भइसकेपछि पनि रेस्टुरेन्टमा आधा घण्टासम्म कुराकानी हुनु शङ्कास्पद देखिएको भन्दै अनुसन्धान अघि बढाइएको थियो। घटनाका मुख्य योजनाकार ताजसँग भेटेको विषय एसपी थापाले समेत स्वीकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको अवसरमा सभ्य र हिंसारहित समाज निर्माण गर्न महत्त्वपूर्ण योगदान पुगोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबार जारी गरेको शुभकामना सन्देशमा हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नाराका साथ सुरु भएको उक्त अभियानमा सो शुभकामना व्यक्त गरेका हुन्। म सबैलाई आग्रह गर्न चाहन्छु, हरेक सङ्घ संस्था वा समाज सबै ठाउँबाट संकल्प गरौं कि अब हामी लैङ्गिक हिंसा भेदभाव हुन दिने छैनौं, सन्देशमा भनिएको छ। यस अभियानले हामी सबैलाई त्यही प्रेरणा प्रदान गरोस्। यस अभियानको भव्य सफलताका निम्ति म हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रधानमन्त्री ओलीले हाम्रा प्रयासहरूलाई समृद्धिको बाटोमा, समानताको बाटोमा, सभ्यताको बाटोमा, न्यायको बाटोमा अगाडि बढाउन साझा प्रयासहरू गर्नुपर्ने र एक अर्कामा साथ, सहयोग, पारस्परिक सम्मानको बाटोबाट शान्तिपूर्ण समाज, सभ्य समाज, मानवोचित समाजको निर्माण गर्न सक्छौँ भनी सन्देशमा लेखेका छन्। साथै यस अभियानले मानवोचित समाज निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत उनले गरेका छन्। प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन 2075लाई प्रभावकारी कार्यान्वयन गर्न त्यसमा भएको अधिकांश प्रावधान संशोधन गर्नुपर्ने सरकारवालाहरूको निष्कर्ष छ। घरेलु हिंसाका अधिकांश घटनाहरू मिलापत्रबाट समाधान गर्ने प्रयत्न गरिने भएकाले पटक पटक हिंसाका घटना दोहोरिने समस्या समाजमा देखिएको र उजुरी गर्ने निकायको स्पष्ट व्यवस्था नभएको आदि कारणले ऐन संशोधन गर्नुपर्नेमा सरकारवालाहरू सहमत भएका हुन्। संसदीय पत्रकार मञ्च कोशी प्रदेशले आइतबार विराटनगरमा आयोजना गरेको उक्त ऐन पुनरावलोकन तथा प्रस्तुतिकरण कार्यक्रममा कानूनविद तथा अधिवक्ता कोशराज न्यौपानेले ऐनलाई प्रभावकारी बनाउन संशोधन गर्नुपर्ने विषयहरू प्रस्तुत गरेका थिए। ऐनले घरेलु हिंसामा परेका प्रभावितहरूलाई संरक्षण गर्न दीर्घकालीन र अल्पकालीन संरक्षण गृह सञ्चालन गर्न स्पष्ट र व्यवस्थित व्यवस्था गर्नुपर्ने, प्रस्तावनामै परिपूरण र संरक्षण गर्ने उद्देश्य उल्लेख गर्नुपर्ने विषय समेट्नुपर्ने न्यौपानेले बताए। उनले विद्यमान ऐनमा भएका कतिपय विषय खारेज गर्नुपर्ने पनि बताए। घरेलु हिंसाको समयानुकूल परिभाषा गरी त्यस सम्बन्धी उजुरी लिने व्यवस्था प्रहरीका अतिरिक्त स्थानीय तह र निश्चित सङ्घ संस्थाहरूलाई समेत दिने गरी ऐन संशोधन गर्नुपर्ने, प्रदेश संरक्षण कोष परिचालन र सञ्चालक समितिलाई चुस्त बनाउने काम पनि ऐन संशोधनबाट गर्नुपर्ने निष्कर्ष छलफलबाट निकालिएको छ। छलफलमा उठेका विषयहरूलाई प्रदेश सरकारले ऐन संशोधनको प्रक्रिया अघि बढाएको अवस्थामा सरकारवालाहरूबाट उठेका मुद्दाहरूलाई गम्भीरताका साथ लिने सामाजिक विकास समितिका सभापति गयानन्द मण्डलले बताए। ऐनले हिंसा सोच्नै नसक्ने गरी कानुनी व्यवस्था मिलाउनु पर्ने र त्यसका लागि आफूहरूले सबैसँग छलफल गरेर कानुनलाई समृद्ध बनाउन तयार रहेको बताए। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक विद्या चामलिङले ऐन संशोधन गर्न आवश्यक छ भन्ने निष्कर्षमा आफूहरू सहमत रहेको बताइन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले ऐन संशोधन गर्न जरुरी रहेको र हिंसाको जड अशिक्षा भएकोले शिक्षामा लगानी गरेर हिंसा कम गर्ने उपायतर्फ जानुपर्ने बताए। नेकपा माओवादी संसदीय दलका प्रमुख सचेतक गीता तिमसिनाले ऐनमा देखिएका कमजोरीहरूलाई संशोधन मार्फत सच्याउन आफ्नो दल प्रतिबद्ध रहेको बताइन्। नेकपा एमालेका सांसद विदुर कुमार लिन्थेपले 5-7 वर्षमा संशोधन गर्ने गरी ऐन निर्माण गर्न नहुने भन्दै अलि केही समय लिएर प्रभावकारी कार्यान्वयन गर्न सकिने गरी कानून संशोधन गर्न एमाले तयार रहेको बताएका थिए। कार्यक्रममा विभिन्न सरकारवाला संस्थाहरूको सहभागिता रहेको थियो। सभामुख देवराज घिमिरेले कम्बोडियाका प्रधानमन्त्री सम्देश हुन मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग शिष्टाचार भेट गरेका छन्। कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले नेपालको बुद्धको जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले नेपाल भ्रमणको लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिए। कम्बोडियाका प्रधानमन्त्री मानेटले समय मिलाएर नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरे। सभामुख घिमिरेले आइतबार साँझ नै माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग भेट गरे। कम्बोडिया पिपुल्स पार्टीको मुख्यालयमा भएको भेटमा दुई देशबीचको दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ बनाउने, संसदीय अभ्यास, क्षेत्रीय सहयोगका विषयमा सहकार्यको सम्भावनाबारे छलफल भयो। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नोम पेन्ह पुगेका सभामुखले आइतबार सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गरेका थिए। सभामुख घिमिरे मंगलबार स्वदेश फर्कनेछन्। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको नयाँ भवन शिलान्यास गरिएको छ। सोमबार भक्तपुरको मध्यपुर थिमीमा आयोजित एक कार्यक्रमका बीच उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको उपस्थितिमा भवनको शिलान्यास गरिएको हो। भवन शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री सिंहले अस्पतालमा सञ्चालन हुने सेवाको माध्यमबाट नेपाल र कोरिया बीचको सम्बन्धलाई अझ अगाडि बढाउने विश्वास व्यक्त गरे। स्थानीय बासिन्दा मात्र नभई आसपासका सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन लायकको अस्पताल निर्माण हुन लागेको उनको भनाइ छ। उनले भने, मलाई खुसी केमा लागेको छ भने अस्पतालले नेपाल र कोरिया बीचको सम्बन्धलाई अगाडि बढाउन र सेवा विस्तार गरेर स्थानीय मात्र नभई आसपासका सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन लायकको अस्पताल बन्दैछ। अस्पताल दक्षिण कोरियाको सहायतामा चल्दै आएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशन गराउने जिम्मेवारी पाएका उच्चस्तरीय समितिका संयोजक शेष घलेले दोस्रो बैठक बोलाउने तयारी गरेका छन्। उनले सम्बन्धित मन्त्रालयबाट प्रतिनिधि प्राप्त भएसँगै दोस्रो बैठक बोलाउने सदस्य रविना थापाले जानकारी दिइन्। मंसिर 4 गते बसेको पहिलो बैठकबाट मे महिनामा एकताको महाधिवेशन गराउने निर्णय गरेका घलेले त्यसका लागि आवश्यक निर्णय गराएका थिए। त्यसका लागि मंसिर 20 अघि नै उच्चस्तरीय समितिको कार्यक्षेत्र टीओआर तयार पनि गरिने भएको छ। सर्वोच्च अदालतको आदेश बमोजिम समितिको कार्यक्षेत्र र सञ्चालनको रूपरेखा निर्धारण गर्न परराष्ट्र मन्त्रालयको सहयोगमा 2 साताभित्र टीओआर तयार गर्न लागि थापाको भनाइ छ। मंसिर 4 को बैठकले प्रत्येक 15 दिनमा नियमित रूपमा बैठक आयोजना गरी आफ्नो लक्ष्यमा प्रगति सुनिश्चित गर्ने निर्णय गरेको थियो। सोही अनुसार छिट्टै बैठक बोलाउने बारे निर्णय भए पनि मिति भने तोकिसकिएको छैन। यस्तै बैठकले मे महिनाभित्र एकताको महाधिवेशन गर्ने, सचिवालय स्थापना गर्ने निर्णय पनि गरेको थियो भने सोही अनुसार थापा र जानकी गुरुङले जिम्मेवारी दिएको थियो। सदस्य विनोद कुँवरका अनुसार समितिले एनआरएनएसँग सम्बन्धित नेपाली डायस्पोरा र अन्य सरकारवालाहरूसँग नियमित संवाद र परामर्श मार्फत आफ्नो काम अगाडि बढाउनेछ। नेपालको न्यायालयको निर्देशन अनुसार एनआरएनए सचिवालयले समितिका गतिविधिहरूलाई सहज बनाउने प्रमुख भूमिका निभाउने अपेक्षा गरिएको उनको भनाइ छ। तीन समूहमा रहेको एनआरएनएलाई मिलाउने जिम्मेवारी पाएको समितिको बैठकमा बालुवाटार स्थित कार्यालयबाटै गतिविधि गर्दै आएको बद्री केसी पक्षले भने सहभागिता जनाएको थिएन। केसी पक्षले दोस्रो फैसलाले आफूहरूलाई आधिकारिकता दिएको दावीसहित घलेले आफूहरूसँग समन्वय गर्नुपर्ने बताउँदै आएको छ। यहीबीच घलेले एकताको प्रक्रिया अघि बढाइसक्दा कतिपय अभियन्ताहरूले केसीमाथि आक्रोश पोखेका छन्। एकताको वातावरण तयार भए पनि केसीले भाँजो हाल्न खोजेको उनीहरूको भनाइ छ। ब्रिटिस एजुकेसन ग्रुप अन्तर्गतको the British कलेजमा करियर फेस्ट 2024 सुरु भएको छ। सोमबार ग्रोथ सेलर्सको सहकार्यमा थापाथली स्थित कलेजमा सुरु भएको करियर फेस्ट मंगलबारसम्म चल्नेछ। देशभरका रोजगारदाता कम्पनी र रोजगारी खोजिरहेका व्यक्तिहरूले फेस्टमा सहभागिता जनाउनेछन्। कलेजमा अध्ययनरत विद्यार्थी, पूर्व विद्यार्थी मात्रै नभई सर्वसाधारणहरू र शीर्ष कम्पनीहरूलाई एउटै स्थानमा ल्याएर रोजगारीको अवसर प्रदान गर्ने, नेटवर्किङ बढाउने र ज्ञान आदान प्रदान गर्ने गतिशील मञ्चको रूपमा सेवा पुर्याउने लक्ष्यका साथ फेस्टको आयोजना गरिएको कलेजले जनाएको छ। ब्रिटिस कलेजका डेपुटी प्रिन्सिपल डाक्टर प्याट्रिक म्याक्रुडेनले नेपालमा रहेको ब्रेन ड्रेनको समस्या समाधान गर्नका लागि पहल महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। ग्रोथ सेलर्सका मार्केटिङ हेड अमरदीप मण्डलले 70 भन्दा बढी राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीहरूको सहभागिता रहेको जानकारी दिए। साथै उनले कम्पनीहरूले प्रत्यक्ष अन्तर्वार्ता लिएर रोजगारीको अवसर समेत प्रदान गरिने पनि जानकारी दिए। हालसम्म 890 जना विद्यार्थीले रजिस्टर गरिसकेको भन्दै मंगलबारसम्म 1000 विद्यार्थी पुग्ने विश्वास व्यक्त गरे। उनले भने यसमा 74वटा भन्दा बढी कम्पनीको सहभागिता छ। आशा राखेका छौं 2 दिनमा 1000 विद्यार्थीले रोजगारीका लागि आएर प्रत्यक्ष रूपमा आवेदन दिन सक्नेछन्। पद अनुसार सिनियर म्यानेजरसम्मका लागि आवेदन छ। 890 जना विद्यार्थीले रजिस्टर गरिसक्नु भएको छ। यदि रोजगारीको खोजीमा हुनुहुन्छ भने जोडिनुहोला भन्न चाहन्छु। नेपाल प्रहरीमा कार्यरत 28 कर्मचारी सम्पर्कविहीन बनेका छन्। केही समयदेखि आफू खुसी कार्यालयमा गैरहाजिर रहेको र खोजतलास गर्दा सम्पर्कमा नआएको भन्दै प्रहरी प्रधान कार्यालयको कानून शाखाले 7 दिने सूचना निकालेको छ। 7 दिनभित्र स्पष्टीकरणसहित सम्पर्कमा नआएमा प्रहरी नियमावली अनुसार सेवाबाट हटाइने कारबाही हुने कार्यालयले सोमबार जारी गरेको सूचनामा उल्लेख छ। स्रोत नखुलेको 62 लाख रुपियाँसहित 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश जिल्ला जालौनका 40 वर्षीय विजय सिंह कुशवाहा, भारतकै गोरखपुरका 26 वर्षीय प्रशान्त पाठक, भारत राजस्थान चित्तौरगढका 32 वर्षीय राहुल कुमार मण्डावत छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले पक्राउ गरेको हो। मकवानपुरका एसपी विश्वराज खड्काका अनुसार काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ज 0765 नम्बरको इभी माइक्रोबाट उनीहरूलाई पक्राउ गरिएको हो। कुशवाहाबाट युएस डलर 12,000, पाठकबाट युरो 14,000 र मण्डावतको साथबाट 20,000 युएस डलर बरामद भएको छ। बरामद रकम नेपाली रुपियाँ 62,90,035 बराबर रहेको छ। कपिलवस्तुमा प्रहरीले बाघको छालासहित एकजनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले शिवराज नगरपालिका 2 हल्ला नगरबाट बुटवल उपमहानगरपालिका 5 गोलपार्कका 41 वर्षीय विष्णुप्रसाद भट्टराईलाई नियन्त्रणमा लिएको हो। करुणा रेस्टुरेन्ट एन्ड लजको काउन्टरको बाहिरी बरन्डामा आइतबार साँझ शंकास्पद अवस्थामा उभिएका भट्टराईलाई खानतलासी गर्दा सेतो प्लास्टिकको बोरामा पाटे बाघको छाला भेटिएको प्रहरीले जनाएको छ। उक्त छालाको लम्बाइ 6 फिट रहेको छ। छालासँगै चारवटा दारा, चारै खुट्टाको पन्जाका नङ्ग्रा पनि रहेको प्रहरीले जनाएको छ। छालामा गोली लागे जस्तो देखिने तीनवटा सानो प्वाल रहेको प्रहरीको भनाइ छ। प्रहरीले पक्राउ परेका भट्टराईलाई सोमबार डिभिजन वन कार्यालय चन्द्रौटा पठाएको छ।
सरकारले भन्सार दर घटाएपछि सुनको भाउ तोलामै 15,900 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको भाउ प्रति तोला 1,51,300 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,67,200 रुपियाँ थियो। सरकारले 10% भन्सार दर कायम गरेपछि सोअनुसार सोमबारदेखि मूल्य समायोजन गरिएको हो। महासंघका अध्यक्ष अर्जुन रसाइलीले भने सरकारले सुनको भन्सार दरलाई 20बाट 10%मा झारेपछि सो दरको प्रभाव सोमबार नै परेको हो। यद्यपि अन्तर्राष्ट्रिय बजारमा पनि सोमबार मूल्य केही घटेको थियो। चाँदीको भाउ पनि तोलामा 95 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि चाँदीको भाउ प्रति तोला 1845 रुपियाँ तय गरेको छ। अघिल्लो दिन प्रति तोला 1940 रुपियाँ थियो। चाँदीमा पनि भन्सार दर 15बाट 10%मा झारिएको छ। भारतबाट सुन तस्करी भएर नेपालमा नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको हो। भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले भने सरकारले गत बजेट मार्फत 15% रहेका भन्सार दर 20 पुर्याएको थियो। उता भारतमा भने पूर्ण बजेट आउँदा भन्सार दर घटेको थियो। त्यसले नेपालमा सुन महँगो र भारतमा सस्तो हुन पुगेको थियो। यसले बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। औपचारिक प्रणालीबाट आउने सुनको परिमाणमा भारी गिरावट देखिएको छ। साताको कारोबारको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कले बढेर बन्द भएको छ। सोमबार नेप्से 15.83 अङ्कले बढेर 2683.24 बिन्दुमा बन्द भएको हो। नेप्सेका अनुसार सोमबार 6 अर्ब 34 करोड 58 लाख 9 हजार रुपियाँ बराबरको कारोबार भएको छ। सोमबारको कारोबारमा 169 कम्पनीको सेयर मूल्य बढ्दा 67को घट्यो भने 9 कम्पनीको स्थिर रहेको छ। 5 कम्पनीको सेयर मूल्य 9%ले बढेको छ। Best finance company, Supermadi hydropower, Karnali development bank, Swabhiman लघुवित्त वित्तीय संस्था र सप्तकोशी डेभलपमेन्ट बैंक रहेका छन्। यस्तै सोमबारको कारोबारमा गाँधी ग्रुप पावर कम्पनीको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। सोमबार यस कम्पनीको सेयर मूल्य 10%ले घटेर प्रति किता 494.10 रुपियाँमा झरेको छ। यसै कम्पनीको सोमबार सर्वाधिक कारोबार समेत भएको छ। अब अन्तर्राष्ट्रिय खबर। सन् 2023 अक्टोबर 7 देखि इजरायलको जेलमा वेस्ट ब्याङ्क र जेरुसलेमका प्यालेस्टाइनीहरूको संख्या बढेर 11,800 भन्दा बढी पुगेको छ, जसमा 435 जना महिला, 775 बालबालिका र 136 पत्रकारहरू रहेका छन्। बन्दी मामिला आयोग, प्यालेस्टाइनी प्रिजनर्स क्लब र prisoner support and human rights association एडमिरले संयुक्त विज्ञप्तिमा प्यालेस्टाइनमाथि इजरायली आक्रमण सुरु भएदेखि प्रशासनिक नजरबन्द आदेश 10,000 नागेको जनाएका छन्, जसमा नवीकरण आदेशहरू केही बालबालिका तथा महिलाहरू विरुद्ध जारी गरिएको थियो। विज्ञप्तिका अनुसार अक्टोबर 7 देखि कम्तीमा 45 कैदीहरू इजरायली जेलहरूमा शहीद भएका छन्। यसैगरी धेरैजना हिरासतमा शहीद भएकाहरूको इजरायली अधिकारीहरूले पहिचान गरेका छैनन् भने दर्जनौलाई मृत्युदण्ड दिएको छ। आधिकारिक रूपमा मृत घोषणा गरेका 43 जना शहीदको शव अझै पनि इजरायली अधिकारीहरूले गुपचुप राखेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बन्दीहरूमा आक्रमण सुरु भएदेखि नै उनीहरूको घर तथा सैन्य चौकीहरूमा पक्राउ परेका, दबावमा आत्मसमर्पण गरेका र बन्धकको रूपमा राखिएका व्यक्तिहरू समावेश छन्। फिलिपिन्सको राजधानी मनिलाको एक आवासीय समुदायमा भएको भीषण आगलागीमा परी कम्तीमा 2000 परिवार घरबारविहीन भएका छन्। मनिला सिटी फायर डिपार्टमेन्टका अग्नि नियन्त्रक अलेक्जान्ड्रो रामोसले आगलागीबाट झण्डै 1000 घर टहरा जलेर नष्ट भएको जानकारी गराएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फिलिपिन्सको वायुसेनाले मनिला बे क्षेत्रमा अवैध बसोबास गर्नेहरूको जलिरहेको बस्तीको आगो निभाउन हेलिकप्टरहरू पठाएको थियो। फिलिपिन्सको तटरक्षक बलले पनि आगो निभाउन 4वटा दमकल खटाएको जनाएको छ। आगो निभाउन झण्डै 30वटा दमकल घटनास्थलमा खटिएका थिए, तर खाडीबाट आएको तीव्र बतासका कारण आगो तीव्र फैलिएको रामोसले बताए। साँगुरो सडकका कारण आगो निभाउन समय लागेको हो। आगलागीपछि भागेका मानिसहरू सडकमा जम्मा भएका कारण पनि अग्नि नियन्त्रकलाई बस्तीभित्र पस्न गाह्रो भएको सिन्हुवाले उल्लेख गरेको छ। आगो निभाउने क्रममा केही अग्नि नियन्त्रकहरू घाइते भएको र आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोसियल डेमोक्रेटिक पार्टीका अध्यक्ष प्रधानमन्त्री मार्सेल सिओलाकुले आइतबार भएको राष्ट्रपति चुनावको पहिलो चरणमा 25% मत प्राप्त गरी अग्रता लिएको एक्जिट पोलले देखाएको छ। सेभ रोमानिया युनियनकी नेत्री एलेना लास्कोनीले 18% मत पाएकी छन् भने स्वतन्त्र उम्मेद्वार क्यालिन जर्जेस्कुले 16% मत ल्याएका छन्। रोमानियाको स्थायी निर्वाचन प्राधिकरणका अनुसार यस चुनावका लागि 1 करोड 80 लाख भन्दा बढी मतदाता दर्ता भएका छन्। रोमानियाको राष्ट्रपतिले 5 वर्षको कार्यकाल नेतृत्व गर्दछ।
अन्तमा खेलखबर। प्रधानमन्त्री केपी शर्मा ओलीले सन्दीप लामिछाने नेपाली क्रिकेट ब्रान्ड एम्बेसडर रहेको बताएका छन्। सोमबार नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक कार्यक्रममा उनले लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भएको जिकिर गरे। आइपीएलदेखि बीबीएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ नेपालीले चान्स पायो भने गर्छ, उनले भने। यस्तै उनले काठमाडौँ गोर्खासका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको बताए। उनले राजधानीको नाम राख्ने आशा लिएको ओलीको धारणा थियो। अनावरणपछि प्रधानमन्त्री केपी शर्मा ओली सहितका मार्की खेलाडीले धरहराको टुप्पोमा ट्रफीसँग सामूहिक फोटो खिचाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी अनावरण गरेका छन्। सोमबार बिहान धरहरा परिसरबाट प्रधानमन्त्री ओलीले एनपीएलको ट्रफीको अनावरण गरेका हुन्। अनावरण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसहित 8वटा टिमका मार्की खेलाडी सहभागी थिए। ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले एनपीएलले नेपालको पर्यटनमा पनि सहयोग पुर्याउने बताए। कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको ट्रफीको मुख्य आकर्षण सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा रहेको जानकारी दिए। उनले यो ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्ने सन्देश समेत दिएको बताए। पहिलो संस्करणको नेपाल प्रिमियर लिग मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। एनपीएलका 8 फ्रेन्चाइज टोलीमा Kathmandu Gorkhas, Biratnagar Kings, Janakpur Bolt, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali X र सुदूरपश्चिम रोयल्स एनपीएलमा सहभागी रहने भएका छन्। विश्व नम्बर 1 यानिक सिनर नेतृत्वको इटालीले डेभिस कपको उपाधि रक्षा गरेको छ। इटालीले मालागामा भएको फाइनलमा नेदरल्यान्ड्सलाई 2-0 को सेटमा पराजित गरेको हो। सन् 2024मा उच्च प्रदर्शन गरेका सिनरले वर्षको सुखद अन्त्य गरेका छन्। माटेयो बेरेटिनीले इटालीलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। उनले नेदरल्यान्ड्सका बोटिक भान सन्सलफलाई सोझो सेटमा हराउँदै 1-0 को अग्रता दिलाए। बेरेटिनीले पहिलो सेट 6-4ले आफ्नो पक्षमा पारेका थिए। दोस्रो सेट बेरेटिनीले 6-4ले जितेपछि नेदरल्यान्ड्स दबावमा आएको थियो। त्यसपछि आएका सिनरले ट्यालोन क्रिस्परलाई हराएपछि इटाली च्याम्पियन बनेको हो। पहिलो सेट प्रतिस्पर्धात्मक बन्दै टाई ब्रेकरमा पुग्यो, तर उच्च फर्ममा रहेका सिनरले 7-6ले जिते। दोस्रो सेटमा नियन्त्रण जमाएका सिनर सहजै 6-2ले विजयी भए। प्रतियोगिताको 104 वर्षको इतिहासमा पहिलो फाइनलमै उपाधि जित्ने लक्ष्यमा रहेको नेदरल्यान्ड इटाली सामु कमजोर बन्यो। इटालीको यो तेस्रो डेभिस कप उपाधि हो। उसले गत संस्करण र 1976मा उपाधि जितेको थियो। 2023मा चोटका कारण कोर्ट बाहिर रहेका बेरेटिनीले पनि उत्कृष्ट पुनरागमन गरेका छन्। एङ्कलमा लागेको चोटका कारण 6 महिना आराम गरेका बेरेटिनी वरीयताको शीर्ष 150 भन्दा बाहिर पुगेका थिए, तर मार्चमा फर्किएका उनले त्यसयता 3 उपाधि जितिसकेका छन्। हाल वरीयताको 35औं स्थानमा रहेका बेरेटिनीले इटालीको उपाधि रक्षाको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। इटालीको महिला टिमले अघिल्लो साता बिली जिन किङ कप उपाधि जितेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।